ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको आठौं अध्यायमा ब्रह्माजीको उत्पत्तिको वर्णनको प्रसङ्ग छ। मैत्रेयजीले भन्नुहुन्छ, हे विदुरजी, तपाईँ भगवानका भक्तहरूमा मुख्य हुनुहुन्छ। अब म यो विषय सुखले गर्दा दुःख बटुल्ने मानिसहरूको दुःख निवारण गर्ने श्रीमद्भागवत पुराण सुनाउँछु। यो पुराण स्वयं भगवान सङ्कर्षणले सनक आदि ऋषिहरूलाई सुनाउनु भएको थियो। उहाँहरूले परमवर्ती सांख्यायन मुनिलाई, सांख्यायनले मेरा गुरु पराशरलाई र बृहस्पतिलाई सुनाउनुभयो। पुलस्त्य ऋषिको सल्लाहले मेरा गुरु पराशरबाट यो पहिलो पुराण मैले सुने। अब त्यही म हे विदुरजी तपाईँलाई सुनाउँछु। सृष्टिका आदिमा यो विश्व पानीमा डुबेको थियो। एउटै नारायण शेषशय्यामा ज्ञान शक्ति लिएर योग निन्द्रामा आँखा चिम्लेर सुत्नु भएको थियो। काठमा लुकेको अग्नि झैँ समस्त प्राणीको सूक्ष्म शरीर श्री नारायणको शरीरमा लुकेको थियो। सृष्टिकालमा कालशक्तिलाई मात्र जागृत राख्नु भएको थियो। यसरी 1000 दिव्य वर्षसम्म जलमा बसेपछि आफैले अराएको कालशक्तिले जीवको कर्मवृत्ति प्राणीहरूलाई कर्ममा लगाउनुको निम्ति प्रेरणा गर्यो। श्री नारायणले आफूमा लीन भएको अनन्त लोक देख्नुभयो। त्यहाँ कारण शरीर आदि सूक्ष्म तत्त्वमा दृष्टि परेपछि त्यो सूक्ष्म शरीर कालमा रहेको रजोगुणले गर्दा हलचल भयो र सृष्टिका निम्ति श्री नारायणका नाभिबाट बाहिर निस्क्यो। फेरि कर्मशक्ति जगाउने कालद्वारा त्यो सूक्ष्म शरीर कमलकोशको रूपमा बढ्यो र सूर्यले झैँ आफ्नो तेजले सारा जलराशि उज्यालो गरायो। सम्पूर्ण गुण प्रकाशित गर्ने त्यस कमलमा स्वयं भगवान अन्तर्यामी रूपले बसेपछि त्यसमा वेदमूर्ति श्री ब्रह्माजी उत्पन्न हुनुभयो, जसलाई स्वयम्भू भन्दछन्। कमलमा बसेका ब्रह्माजीले छेउछाउ केही नदेखेर चारैतिर टाउको घुमाउँदा चार मुख भए। प्रलयकालको हावाले उचालेको पानीको डरलाग्दो लहरमा ब्रह्मालाई आफ्नो बारेमा र लोकस्वरूप कमलको बारेमा केही पत्तो भएन। म को हुँ, यो कमलको आधार कहाँ छ भन्ने सोचेर ब्रह्माजी कमलको सानो छिद्रबाट पानीमा पस्नुभयो, तर केही पत्तो लागेन। यसरी खोज्दा धेरै काल बित्यो, जुन काललाई भगवानको चक्र भनिन्छ अनि जुन चक्रले प्राणीहरूलाई भयभीत गराई आयु क्षीण गराउँछ। अन्तमा केही नलागेर ब्रह्माजी आफ्नो प्राणवायुलाई रोकेर मनमा केही नसोची दिव्य 100 वर्षसम्म समाधिमा बस्नुभयो। यस योगाभ्यासले ज्ञान उत्पन्न भयो र आफू बसेको कमलको आधार आफ्नै अन्तस्करणमा प्रकाशित भएको देख्नुभयो। त्यसमा ब्रह्माजीले अरू के देख्नुभयो भने प्रलयकालीन कमल जस्तो शेषनागको शय्यामा एउटा पुरुष सुतिरहेको, शेषले हजारौँ फणा फैलाएको, शिरमा लगाएको मणि माणिक्यले चारैतिर उज्यालो पारेको र कम्मरमा लगाएको पीताम्बरले सन्ध्याकालको पहेँलो आभासलाई छोपेको विशाल शरीर तथा भक्तहरूको सबै इच्छा पूर्ण गर्ने चरणकमल, सुन्दर नाक, सुनौलो अनुहार, छातीमा श्रीवत्स चिन्ह भएको, अत्यन्त सुन्दर र देदीप्यमान भएको श्री नारायणको शरीर जलका बीचमा थियो। त्यसपछि विश्वरचनाको इच्छा गर्ने लोकविधाता ब्रह्माजीले भगवानका नाभिबाट उत्पन्न भएको त्यो कमल, जल, आकाश, वायु र आफ्नो शरीर गरी जम्मा 5 पदार्थ मात्र देख्नुभयो, अरू केही देख्नु भएन। यसपछि अचिन्त्य शक्ति श्रीहरिमा चित्त लगाएर प्रभुको स्तुति गर्न लाग्नुभयो भनी आठौँ अध्यायमा वर्णन गरिएको छ। अब नौँ अध्यायमा ब्रह्माजीद्वारा भगवानको स्तुतिको प्रसङ्ग छ। ब्रह्माजीले भन्नुहुन्छ, हे प्रभु, धेरै समयपछि आज तपाईँलाई चिन्न सके। तपाईँ बाहेक अरू कुनै वस्तु छैन। जो देखिन्छ आफै आफमा त्यो सत्य छैन। तपाईँ नै मायाले गर्दा अनेक रूपमा देख्नुहुन्छ। तपाईको यो रूप सम्पूर्ण अवतारको मूल कारण हो। म तपाईको शरणमा छु। जबसम्म पुरुष तपाईको अभयदाता चरण कमलमा पर्दैन तबसम्म उसलाई धन, घर र परिवारले गर्दा आइलाग्ने डर, चिन्ता, लोभ, दुखीपना इत्यादिले सताउँछन् र म र मेरो झुटो बन्धनले कहिल्यै छोड्दैन। दुःखको यो एउटै कारण हो। भगवानका कथाको श्रवण, कीर्तन आदि गरेर विषयबाट मन नफर्काउने मानिस पाप कर्म गरिरहन्छ। यिनीहरूले भोक, तिर्खा, वात, पित्त, कफ, जाडो, गर्मी, हावा, वर्षा, कामाग्नि, क्रोध इत्यादिबाट दुःख पाएको देखेर मेरो मन खिन्न हुन्छ। हे स्वामी, जबसम्म मानिस इन्द्रिय र विषयको सुख भोगमा डुबेर तपाईलाई चिन्दैन तबसम्म यिनीहरूको कल्याण छैन। हे दैव, अरूको त के कुरा, साक्षात मुनिहरू पनि तपाईको कथा प्रसङ्गदेखि टाढा रहन्छन् भने संसारमा फेरि डुब्नु पर्नेछ। भक्तहरू जुन भावनाले, जुन विश्वासले तपाईको चिन्तन गर्दछन्, तपाई त्यस्तै स्वरूपको भइदिएर दया गर्नुहुन्छ। सबै प्राणीमा दया गर्दा तपाई जति खुसी हुनुहुन्छ त्यति देवताका पूजापाठले पनि हुनुहुन्न। सकाम भावले तपाईको कृपा पाउन कठिन पर्छ। यसकारण सारा कर्म र कर्मफल तपाईमा अर्पण गरेर मात्र चित्तशुद्धि हुन्छ र भक्तिद्वारा परमधाम प्राप्त हुन्छ। हे परमपुरुष, म तपाईलाई नमस्कार गर्दछु। जो मानिस मर्ने बेलामा तपाईको सम्झना गराउने देवकीनन्दन, जनार्दन, कंसनिकन्दन आदि नाम मुस्किलले उच्चारण गर्छ, त्यो पनि अनेक पाप र मायाबाट छुटकारा पाएर ब्रह्मपद प्राप्त गर्छ। हे भगवान, तपाई नै मूल प्रकृतिलाई लिएर सृष्टि, पालन, लय गर्न ब्रह्मा, विष्णु र महादेवमा बाँडिनुहुन्छ। तपाई अजन्म हुनुहुन्छ। तपाईले आफ्नो आराधनालाई नै लोकको कल्याणकारी स्वधर्म हो भन्नुभएको छ। काल पनि तपाईकै रूप हो। म पनि त्यसदेखि डराउँछु। मैले त्यस कालबाट जोगिन र तपाईलाई पाउन धेरै समयसम्म तपस्या गरेँ। यस तपस्याको साक्षी तपाई नै हुनुहुन्छ। हे प्रभु, तपाईको कृपाले म नाभि कमलबाट जन्मेर सृष्टि रचनामा लागेको छु। जुन ज्ञान र ऐश्वर्यले विश्वलाई आनन्दित पार्नु भएको छ, त्यसैले मेरो बुद्धि पूर्ण गरिदिनुहोस्, जसले गर्दा पूर्वकल्पको झैँ संसार रचना गर्न सकौँ। मलाई शक्ति दिनुहोस्। हे करुणामय पुराण पुरुष, आँखा उघार्नुहोस् अनि शेष शय्याबाट उठेर सृष्टिका निम्ति मधुर वचनले मेरो चिन्ता हरण गरिदिनुहोस्। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, तपस्या, विद्या र समाधिद्वारा भगवानलाई देखेर आफ्नो मन, वाणी र शक्ति अनुसार स्तुति गर्ने ब्रह्माजीलाई थकाइ लाग्यो र मौन हुनुभयो। सृष्टिका लागि निश्चित विचार नहुँदा घबराएर खिन्न भएका ब्रह्माजीलाई भगवान भन्नुहुन्छ, हे वेदगर्भ, तिमी खिन्न नहौ, अल्छ्याइ नगर, सृष्टि गर्न तयारी बस। तिमीले चाहेको कुरा दिइसकेको छु। एकपल्ट फेरि तप गर, मेरो उपासना गर। यसबाट तिमी सबै लोक आफ्नो अन्तस्करणमा देख्नेछौ अनि मलाई त्यसमा र ममा ती लोक साथै आफूलाई पनि पाउनेछौ। जो मलाई काठमा रहेको अग्नि जस्तो सबैमा देख्दछ, त्यो अज्ञान रहित पुरुष मुक्त हुन्छ। हे ब्रह्माजी, लोक रचनाको इच्छाले यसो हेर्दा सगुन जस्तो भए पनि वास्तविक निर्गुण रूपले मेरो स्तुति गर्यौ। म प्रसन्न छु। तिम्रो कल्याण होस्। तिमी मन्त्रद्रष्टा हौ। सृष्टि गर्दा तिम्रो मन मसितै रहन्छ, चित्त मोहित हुँदैन अनि पापमय रजोगुणले तिमीलाई बाँध्दैन। तिमीले गरेको स्तुतिद्वारा जो मेरो भजन गर्ला त्यसप्रति म प्रसन्न रहनेछु। मेरो प्रसन्नता नै यज्ञदान आदि शुभ कर्मको फल हो। म सबैको आत्मा प्यारा, स्त्री पुत्र आदिको पनि प्यारो छु। शरीर पनि मेरै लागि प्यारो भएको हो। अत मसित प्रेम गर। ब्रह्माजी, मसित लीन भएका प्रजाहरूलाई पूर्वकल्पमा झैँ मबाट उत्पन्न भएको तिम्रो त्यस सर्ववेदमय स्वरूपले आफै सृष्टि गर। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, प्रकृति र पुरुषका स्वामी भगवान ब्रह्माजीलाई यसरी जगतको सूचना दिएर नारायण रूपबाट अन्तर्ध्यान हुनुभयो भनी नौौं अध्यायमा यसरी वर्णन गरिएको छ।
बोलिए श्रीमद् भागवत महापुराण की जय।